प्रहरीले नै भन्न चाहन्छु, त्यो रिसको झोकमा भनेको हो। त्यसलाई त्यो के अरे ठुलो इस्यु हो, त्यसलाई हो आक्रोशको कुरा, आक्रोशको विषय हो त्यो, त्यसलाई इस्यु बनाउनु पनि जरुरी छैन।
आक्रोशको अभिव्यक्ति हो त्यो।
ज्वाला सङ्ग्रौला त ठग्न जानलाई होइन नि त त्यहाँनिर त, होइन? सामाजिक काम गर्न जानलाई व्यक्तिलाई बिचमा प्याट्ट रोकिदिने त उहाँले हेर्नुपर्छ कि पर्दैन? उहाँ यो व्यक्ति को मान्छे रहेछ, कस्तो काम गर्दो रहेछ भनेर त्यहाँनिर पनि हेर्नुपर्छ कि। त्यही भएर त्यस्तो कुराहरूलाई ठुलो इस्यु बनाएर, विषय बनाएर विवादित ज्वाला सङ्ग्रौला भनेको यस्तो व्यक्ति हो जसले समाज परिवर्तन गरेको छ के।
बनाउनु पर्छ जस्तो मलाई लाग्दैन।
कति सुत्केरी महिलाहरूलाई बचाउनु भएको छ, कति विदेशमा अल्पत्र परेका छोरी चेलीहरूको उद्धार गरेको छ ज्वाला सङ्ग्रौलाले। त्यो गर्ने उद्धार, त्यो गर्ने आँट कोही कसैमा छ? हिम्मत छ? जापानदेखि आएर काठमाडौँमा आएर त्यहाँ अल्पत्र परेका नारीहरूलाई उहाँले उद्धार गर्नुभएको छ। रवि लामिछानेको कुरा गर्नुहोस्, यो देशको हिरो हो रवि लामिछाने। र ज्वाला सङ्ग्रौला भनेको हामीले मानेको, म एउटा जनता भएर हेर्दाखेरि ज्वाला सङ्ग्रौला यो देशको राष्ट्रपति मान्छु म ज्वाला सङ्ग्रौलालाई। विद्यादेवी भण्डारीलाई म राष्ट्रपति मान्दिनँ, ज्वाला सङ्ग्रौलालाई मान्छु म राष्ट्रपति।
कोही कसैले आलोचना
गर्दैमा हामीलाई केही फरक पर्दैन र ज्वाला सङ्ग्रौलाको झन् आलोचना गर्दैमा त केही पनि नाप्दैन, केही हुनेवाला छैन यहाँ। यो
अलिकति अभियन्ताहरू अहिले अराजक उच्छृङ्खल हुन थाले हो कि होइन?
त्यो त यो समाजले अनि यो देश र सत्तामा बस्नेहरूले उच्छृङ्खल बनाएको हो, त्यो बनाउन बाध्य पारेको हो। कोही व्यक्तिलाई उच्छृङ्खल हुन र उच्छृङ्खल बन्न मन लाग्दैन, दादागिरीपन देखाउन मन लाग्दैन। जब कोही व्यक्ति अन्यायमा परेको छ, उसले न्याय पाएन भने उमा कस्तो किसिमको आक्रोश आउँछ त? त्यही मात्र देखाएको हो, अरू केही पनि होइन। ज्वाला सङ्ग्रौलाले जे गरेको छ ठिक गरेको छ। एउटा केटी मान्छे भएर, एउटा महिला भएर साहसी साहसी नारी हो यो देशको, हिम्मतवाली नारी।
भनेको होइन हो ज्वाला
त्यही भएर ज्वाला सङ्ग्रौलाको लागि म ज्यान दिन पनि तयार छु र कसैले के भन्छ भने त्यसलाई फेरि म त्यहीँ गएर घोक्राएर भुत्लाउन पनि तयार छु ज्वाला सङ्ग्रौलाको लागि। कसैले के भन्छ भने ज्वाला सङ्ग्रौला यो देशको हिरोनी हो क्या, रियल हिरोनी हो यो।
ल ल, अब एकदमै अन्त्यमा ल,
यहाँ धेरै मैयु भनेर हिरोनी पल्टेर होइन, राम्रो राम्रो लुगा लाएर मैयु भनेर हिँड्नेहरू मात्रै हिरोनी होइन।
मै भन्ने समाजसेवीहरूले
फेरि एकदमै दुःख लाग्छ। हामी आफूले आफूले समाजसेवी भन्दैनौँ, हामी आफ्नो मनले गरेको काम हो। आज मसँग एक रुपियाँ छैन होला, हिजो मसँग खल्तीमा एक रुपियाँ थिएन, सिन्धुपाल्चोक पुगेर आएँ, मलाई जताबाट पनि पुग्यो।
त्यसो भए समाजसेवा भनेको प्रतिस्पर्धा होइन, स्वच्छ मनले गरिने काम हो, होइन त?
स्वच्छ मनले गरेको काम हो एकदमै। तपाईँ स्वच्छ मनले काम गर्नुहोस्, जसरी पनि पुग्छ क्या। म एक रुपियाँ नभएर सिन्धुपाल्चोक पुगेर सबैलाई खुवाएर पनि म आइपुगेँ नि त। किन भन्दाखेरि मेरो मन सफा थियो र त मलाई भगवान्ले
भने पुर्याइदियो क्या
अजिङ्गरको आरा दैवले जुराउँछ भने जस्तो।
जहाँबाट एकदमै राम्रो, आफू चाहिँ राम्रो हुनु पर्यो, आफ्नो मन चाहिँ सफा हुनु पर्यो, जहाँबाट भए पनि पुग्छ होइन। त्यही भएर चाहिँ अब त्यही हो, सामाजिक काम भनेको निस्वार्थ भावनाले गर्ने हो। हामीसँग एक रुपियाँ नभए पनि मनमा शान्ति छ। कसैको लागि मैले केही गरेँ नि, मेरो लागि नगरे पनि कसैको लागि त मैले केही गरेँ, एकजनाको मात्र पनि ज्यान बचाउनु ठुलो कुरा हो क्या।
दर्शकहरू स्वागत छ। यतिखेर हाम्रो बिचमा कुराकानी गर्नको लागि कङ्ग्रेस नेत्री तथा बेवारिसी सब व्यवस्थापन केन्द्र महिला विभागको प्रमुख पवित्रा लामा हुनुहुन्छ। पवित्राजी, यहाँलाई स्वागत छ।
हजुर नमस्ते, धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ?
आराम भन्दा नि अलिक सन्चो छैन, यो हिँडेको हिँडेको गरेर अलिक घाँटी दुखिरहेछ, ठिकै छु।
स्वर सुकिरहेछ तपाईँको है? अहिले केमा व्यस्त हुन्छ ठ्याक्कै भन्नुहोस् त तपाईँ।
अहिले त अब लकडाउन छ, देश सङ्कटमा छ होइन, नेपाली जनता आपद विपदमा परेको छ।
हजुर हजुर।
त्यो सँगै अब सिन्धुपाल्चोकमा बाढीले त्यत्रो विस्थापित भएको छ होइन, मेलम्ची बजार। त्यही भएर अहिले सामाजिक काममा नै हो पछिल्लो समय। र हामीले हाम्रो संस्था मार्फत बेवारिसी व्यवस्थापन तथा पुनर्जीवन केन्द्र मार्फत चाहिँ सडकका भोका मानिसहरूलाई पनि हामीले खाना खुवाइरहेका छौँ। आज 53औँ दिन हुन्छ हामीले सडकको मान्छेहरूलाई खाना खुवाएको होइन।
ए हजुर, यो दोस्रो लहर सुरु भइसके पछाडि।
हजुर दोस्रो लहर सुरु भइसकेपछि र सँगै हिजो हामीले सिन्धुपाल्चोक पुगेर पनि राहत वितरण गरेर हामी त्यहाँबाट फर्केको राति।
ए हिजो त्यहाँ पनि पुग्नुभयो, फेरि जाने तयारी छ तपाईँहरूको?
सँगै काभ्रे पनि पुग्यौँ हामी धेरै ठाउँमा। फेरि जाने तयारी छ, किनभने अब मेलम्चीमा त हामी पुग्यौँ होइन, र त्यसपछि जुन सिन्धुपाल्चोकको हेलम्बु भन्ने ठाउँ छ, जो चाहिँ त्यहाँ पनि धेरै बाढीले विस्थापित भएको छ, त्यो ठाउँमा चाहिँ कुनै पनि राहतहरू नपुगेको होइन रहेछ, त्यहाँ धेरै समस्यामा रहेछ। त्यही भएर चाहिँ केही सामानहरू जुटाएर फेरि पनि हामी हेलम्बु जाँदैछौँ।
तपाईँलाई हामीले सामाजिक अभियन्ता भनेर भन्न मिल्छ कि मिल्दैन?
सामाजिक अभियान त अब भन्न मिल्छ भन्दाखेरि पनि मैले गरेको काम चाहिँ त्यो के हो भन्ने हुन्छ क्या होइन। मलाई सामाजिक अभियान त नै भन्नुपर्छ जस्तो मलाई लाग्दैन। मलाई सामाजिक अभियान त भनोस् भनेर मैले काम गरेको पनि होइन क्या।
ए हजुर।
विगत 6 वर्षदेखि 7 वर्षै भयो होला लगभग मैले हाम्रो संस्थामा रहेर काम गरेको, र त्योभन्दा अगाडि पनि म सामाजिक काम गर्थेँ होइन। तर मैले गरेको काम चाहिँ त्यो मनदेखि गरेको काम हो क्या। मलाई यति कुरा थाहा थियो कि कोही मान्छे समस्या पर्यो, कोही मान्छे आपद विपदमा पर्यो भने, कोही खाना पाएन भने त्यो व्यक्तिलाई दिनुपर्छ है, गर्नुपर्छ है आफूले सकेको भन्ने चाहिँ मेरो मनमा थियो। र पछिल्लो समय अहिले आएर बुझ्दाखेरि मलाई के लाग्छ भने मैले गरेको त्यो कामलाई चाहिँ सामाजिक अभियन्ता, त्यो काम गर्ने व्यक्तिलाई चाहिँ सामाजिक अभियन्ता भनिँदो रहेछ भन्ने लाग्यो कि होइन। कतिपयले भन्नुहुन्छ नि त, तर मलाई त्यो भनेको चाहिँ मन पर्दैन। हामी सामाजिक अभियन्ता होइन, हाम्रो मनले गरेको काम हो होइन। जसले जसरी मूल्याङ्कन गर्नुहुन्छ, हामीले गरेको कामलाई जसरी हेर्नुहुन्छ त्यही भन्नु होला भन्छु म चाहिँ।
भनेपछि एउटा अलिकति असहाय वृद्धहरूलाई सहयोग अथवा भनौँ न अभाव भएकाहरूलाई तपाईँले अलिकति मलमपट्टि लगाउने काम गरे भन्न मिल्छ होला होइन?
हजुर, एकदमै।
तर यो भनिरहँदा नि अहिले सामाजिक अभियन्ता भन्ने विषय चाहिँ अहिले अलिक विवादको विषय पनि बनेको छ कि। जस्तो भर्खरै मात्र तपाईँलाई पनि थाहा छ, ज्वाला सङ्ग्रौला एउटा सामाजिक अभियन्ताको रूपमा उहाँले आफ्नो नाम स्थापित गरिसक्नु भएको छ। त्यही प्रहरी महाराजगञ्जको प्रहरी चौकीमा त्यहाँ ट्राफिक चेकिङ हुँदै थियो, त्यहाँ चाहिँ लफडा परेछ, उहाँहरूले लाइसेन्स लिनु भएको नै छ होइन। त्यो अनुसार चेकिङको क्रममा अनि त्यसपछि लफडा पऱ्यो प्रहरी चौकीभित्रै, कार्यालयभित्रै। के भयो भन्दाखेरि लफडा चल्दै गर्दा उहाँको टिमले एउटा शब्द प्रयोग गर्नुभयो कि मधेसी भनेर कुनै एउटा असैलाई भन्यो, अनि मधेसतिरै जाऊ भनेर यसरी रङ्गभेदी व्यवहार गर्यो भनेर अहिले विभिन्न अनलाइनहरूमा चर्को विरोध भइरहेछ। र उहाँले सँगसँगै के भन्नुभयो, तपाईँलाई हामी सरुवा गरेरै छाड्छौँ भन्ने वाक्य पनि प्रयोग गर्नुभयो। यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
यो विषयलाई चाहिँ मैले कसरी हेरेको छु भने अब सामाजिक काम गर्ने मान्छे चाहिँ होइन, अब कतिपय ठाउँमा कति अपरझट हिँड्नु परेको हुन्छ क्या।
हजुर।
अब हाम्रै कुरा गर्दाखेरि पनि हामी दौड्या दौड्या गर्नुपर्छ नि त। सडकमा खाना खुवाउनलाई मान्छेले जति देखिन्छ नि त्योभन्दा एकदमै गाह्रो छ क्या फिल्डमा उत्रेर काम गर्नको लागि होइन।
हजुर।
त्यो सिन्धुपाल्चोकमा राहत लानको लागि पनि कति धेरै गाह्रो छ नि त, जुटाउनु पर्यो, ल्याउनु पर्यो होइन। र त्यसको लागि त कहिले यता दौडिनु पर्यो, कहिले उता बोलाउँछ, कहिले यता बोलाउँछ। सामाजिक काम गर्न सहज छैन नि त। त्यो हुँदाखेरि कहिलेकाहीँ लाइसेन्स नबोकिकन पनि हिँडेको हुनसक्छ क्या। त्यो कुरालाई प्रहरी प्रशासनले ध्यान आकर्षण हुनुपर्छ, अझ अलिकति गम्भीरतापूर्वक हेर्ने हो कि सोच्ने हो कि भन्ने चाहिँ मलाई पनि लाग्छ क्या। कति थकाइ लागेर गएको हुन्छ होइन, आफूलाई बिर्सेर, आफ्नो खुसीहरूलाई बिर्सेर, आफूले भात खान बिर्सेर गरिब दुखीको लागि गरौँ न त, सडकको सामाजिक काम गरौँ न त भनेर काम गरिरहेको हुन्छ। त्यो बेलामा बाटोमा कहिलेकाहीँ लाइसेन्स नबोकी हिँडेको अवस्थामा के फ्याट्ट लाएर प्रहरीले रोकिदिँदाखेरि त्यो पनि कतिपय प्रहरी है, सबैलाई भन्दिनँ, कतिपय प्रहरीको बोली वचनै नमिठो क्या, कस्तो नराम्रोसँग भनिदिन्छ नि त यो त्यो यान तेन।
तपाईँलाई नै अनुभव छ त्यो?
मैले त धेरै पटक अनुभव गरेको छु, कतिपटक मलाई पनि रोकेको छ क्या। तर म गएको छु, हामी अस्ति रात बाँड्ने बेलामा पनि हामीलाई रोक्यो, यहीँ मेन चोकमा रोक्यो होइन। फेरि हामीले यो भ्रिकुटी मण्डपको अगाडि हामीले यो के अरे राहत लगेर जाँदाखेरि सिडिओ कार्यालयबाट पत्र लिनुपर्छ भनेर भन्नुभयो कि।
के नाममा रोके तपाईँले, किन रोके त्यहाँ चाहिँ?
हामीसँग हाम्रो संस्थाको कार्ड मात्रै थियो, तर हाम्रो चिनेको प्रहरी परेछ त्यहाँ, हाम्रो भ्रिकुटी मण्डपभित्रको असै सर पर्नुभएछ। अनि सरले चाहिँ अब ठिक छ, तपाईँहरू राम्रो काम गरिराख्नु भएको छ भनेर, त्यस्तो राम्रो प्रहरी पनि हुनुहुन्छ क्या, उहाँलाई त सल्युटै गर्न चाहन्छु।
त्यो चाहिँ प्रहरी मेरो साथी भने जस्तै भयो त्यहाँ चाहिँ।
तपाईँले कति एकदमै त्यहाँ चाहिँ प्रहरी मेरो साथी भने जस्तो भयो। उहाँले हाम्रो काम ब्याकग्राउन्ड हेर्नु भएको छ नि त, यिनीहरू कति दौडेर काम गरिरहेको हुन्छ, कहाँ कहाँ पुगेर आइरहेको हुन्छ, बिचरा थकाइ लाग्यो होला भनेर हामी झर्ने बित्तिकै ओहो पवित्रजी हुनुहुँदो रहेछ भनेर भन्नुभयो होइन। ओहो तपाईँले यस्तो गरिराख्नु भएको छ, ठिक छ, विनयजीको लागि त म पहिलादेखि चिन्छु भनेर भन्नुभयो होइन। तपाईँहरूको टिमलाई ठिक छ, तपाईँहरू जानुहोस्, यो पालीमा जानुहोस्, तर यो ठाउँमा अरू भएको भए तपाईँलाई पठाउँदैन थियो भनेर भन्नुभयो क्या यादव सरले।
ए ल ठिकै छ। यसैमा अझै फेरि ज्वालाजीकै विषयमा केन्द्रित हौँ कि हामी, त्यो भन्नु गलत हो कि होइन?
र सँगै ज्वालाजीकै विषयमा म केन्द्रित
ल पवित्रा लामाले के भन्छ अब?
केही मात्रामा गलत हो क्या त्यो, किनकि एउटा सामान्य हिसाबले सामान्य मान्छे कुनै मान्छे नराम्रो हिसाबले पनि हिँडिरहेको हुन्छ नि त।
गलत त हो। कुनै एउटा प्रहरीलाई रङ्गभेदको आधारमा, जातको आधारमा, क्षेत्रको आधारमा, वर्णको आधारमा त्यसरी भेद गरेर ए तपाईँ मधेसको रहेछ, तपाईँ जहाँ हुनुहुँदो रहेछ, मधेसतिर गए हुन्छ, किसान खेती गरे हुन्छ भनेर भन्न पाइन्छ?
यस्तो हुन्छ, प्रहरीहरूले पनि एउटा कुरा भन्नुहुन्छ कि, यहाँ सुन्नुहोस् न तपाईँ, हामी होइन त्यो भन्नुको पछाडि पनि एउटा रिजन हुन्छ, त्यत्तिकै मान्छेले भन्दैन होइन। प्रहरीहरूले पनि के भन्नुहुन्छ भने के अरे कति त्यो ट्राफिक प्रहरी हुन्छ नि, दिनभरि ड्युटीमा बस्नुहुन्छ नि, उहाँलाई एकदमै थकाइ लाग्छ, गाह्रो हुन्छ होइन। अनि त्यही बेलामा उहाँले पनि जनतालाई कस्तो नराम्रो शब्द प्रयोग गर्नुहुन्छ, कुनै कुनै प्रहरीले त अश्लील शब्दै प्रयोग गर्नुहुन्छ कि, हामीले देखिरहेको हुन्छ नि। अनि त्यहाँनिर चाहिँ के भन्ने त, त्यो गर्न पाइन्छ त? अनि एकछिन पछाडि प्रहरीले के भन्नुहुन्छ, म थकाइ लागेको थिएँ दिनभरि, कहिले यता ऊ गर्नुपर्छ उता ऊ गर्नुपर्छ, मलाई तनाव थियो, टर्चर थियो, त्यही भएर मैले तपाईँलाई भन्दा त्यस्तो शब्द प्रयोग गरेँ, सरी है भनेर भन्नुहुन्छ क्या। हो त्यहाँनिर पनि त्यही भएको हो। ज्वाला सङ्ग्रौला त सामाजिक काममा हिँडिराख्नु भएको थियो नि त, उहाँले त अहिले कति काम गरिराख्नु भएको छ हेर्नुहोस् त, आफ्नो सबै चिज त्यागेर विदेशमा जापानमा बसेर करोडौँ कमाउने व्यक्ति हो ज्वाला सङ्ग्रौला।
जो पाए त्यही त्यो पैसा उठाएर चन्दा उठाएर समाजसेवा गरे जस्तो गरेर होइन, त्यो गरेर हिँड्ने खाले व्यक्ति होइन ज्वाला सङ्ग्रौला भनेको।
तर यस्तै ट्याग पनि त लागेको छ कोही कोहीको सामाजिक अभियन्ताहरू अहिले चन्दा र चर्चाको लागि जे पनि गर्ने अनि पैसाको धन्दा गर्ने भन्छ नि।
ट्याग त जसले गराएछ त्यसलाई लगाउनु पर्यो नि त। जसले गराएछ त्यसलाई हो, जसले गराएछ त्यसलाई भन्नु पर्यो कि जसले धन्दा गराएछ, जसले चन्दा उठाएर नाटक गराएछ फेसबुकमा, ए कति न म जस्तो चन्दा उठाउने मान्छे कोही छैन, आफूले नै गराए जस्तो होइन, म हुँ भनेर काम गरिरहेछ, त्यस्तो व्यक्तिलाई गर्नु पर्यो नि त। ज्वाला सङ्ग्रौला त करोडौँ छोडेर लाखौँ छोडेर म यो देशको लागि गर्छु, समाजको लागि गर्छु भनेर काठमाडौँमा आएर सङ्घर्ष गरेको व्यक्ति हो ज्वाला सङ्ग्रौला, दुःख गरेको व्यक्ति हो ज्वाला सङ्ग्रौला होइन। ज्वाला सङ्ग्रौलाको ब्याकग्राउन्ड पनि त हेर्नु पर्यो नि त, कहाँबाट आएको हो, को व्यक्ति हो भनेर होइन। ज्वाला सङ्ग्रौलाले गर्दाखेरि यो समाजमा र यो देशमा कति परिवर्तन भएको छ भनेर हेर्नुपर्छ कि पर्दैन? मलाई जन्माएको व्यक्ति हो ज्वाला सङ्ग्रौला, म जस्तो अरू धेरै छोरीहरूलाई नारीहरूलाई जन्माएको व्यक्ति हो कि ज्वाला सङ्ग्रौला भनेको। जो पाए त्यो खुरापाती दिमाग लाउने खाले व्यक्ति होइन उहाँ। त्यही भएर चाहिँ त्यो बेलामा उहाँलाई थकाइ लाग्यो हुनसक्छ होइन, कति काम गर्नुपर्छ, ठ्याक्क प्रहरीले लाइसेन्सले भनेर बाइक रोकिदिँदाखेरि कति कति गाह्रो भयो होला त। उहाँले एकैछिन एक घन्टा अल्मलाइदिँदाखेरि एकजना व्यक्ति सुत्केरी महिला छटपटिरहेको थियो त्यहाँ, त्यो व्यक्ति मरेको भए त्यसको जिम्मेवारी प्रहरी प्रशासनले लिन्थ्यो? त्यो जिम्मेवारी लिन्छ कि लिँदैन? त्यहाँनिर प्रहरी प्रशासनले हेर्नुपर्छ कि पर्दैन? कतिपय प्रहरी यस्तो छ, मैले बाइकको पछाडि यार 2 बोरा चामल तेलको कार्टुन बोकेर हिँड्दाखेरि पनि मलाई रोक्छ क्या बाटोमा। त्यो चामल त मैले त्यत्तिकै बोकेको हुन्थेन नि त, म त सामाजिक काम गर्ने व्यक्ति। कोही एकजना पीडितको घरमा खानाको लागि चामल थिएन, बिचरा त्यो 5 दिनदेखि भोकै थियो कि, त्यो व्यक्तिलाई म चामल लगेर जाँदै थिएँ, उहाँले मलाई बिचमा रोक्नु भयो कि। फेरि अर्को प्रहरी आएर ओहो यस्तो व्यक्तिले त पठाउनुपर्छ हजुर भनेर पठाइदिनुहुन्छ कि। त्यस्तो प्रहरीहरू पनि हुनुहुन्छ कि। अलिकति कमन सेन्स भन्ने कुरा प्रहरीमा पनि हुनुपर्छ। मैले सबै प्रहरीलाई भन्न खोजेको होइन, कुनै कुनै प्रहरीले जस्तै ज्वाला सङ्ग्रौलालाई रोकेको प्रहरीले नै भन्न चाहन्छु, त्यो रिसको झोकमा भनेको हो, त्यसलाई त्यो के अरे ठुलो इस्यु हो, त्यसलाई हो आक्रोशको कुरा, आक्रोशको विषय हो त्यो, त्यसलाई इस्यु बनाउनु पनि जरुरी छैन।
आक्रोशको अभिव्यक्ति हो त्यो।
ज्वाला सङ्ग्रौला त ठग्न जानलाई होइन नि त त्यहाँनिर त होइन, सामाजिक काम गर्न जानलाई व्यक्तिलाई बिचमा प्याट्ट रोकिदिने त उहाँले हेर्नुपर्छ कि पर्दैन? उहाँ यो व्यक्ति को मान्छे रहेछ, कस्तो काम गर्दो रहेछ भनेर त्यहाँनिर पनि हेर्नुपर्छ कि। त्यही भएर त्यस्तो कुराहरूलाई ठुलो इस्यु बनाएर विषय बनाएर विवादित बनाउनु पर्छ जस्तो मलाई लाग्दैन। ज्वाला सङ्ग्रौलाले गरेको काम पनि हेर्नुपर्छ।
तर तपाईँहरू जस्तो तपाईँले अहिले धेरै प्रशंसा गर्नुभयो, यसरी प्रशंसा गरिरहँदा अनि अभियन्ताहरूको दादागिरी बढ्यो भनेर भन्छन् नि त मान्छेहरूले।
प्रशंसा होइन, प्रशंसा होइन यो। अभियान जसले दादागिरी गरेको छ त्यसलाई भन्नु पर्यो नि त, दादागिरी कहाँनिर गर्यो भन्ने कुरामा हो कि। जसले गल्ती गर्छ कसले भने दादागिरी, कसले को त्यो आओस् न यहाँ अगाडि आएर फेस टु फेस भन्नुहोस् न यार, फेस टु फेस भन्नुहोस् न।
ज्वाला सङ्ग्रौलाले दादागिरी गर्यो भन्छन् कि मान्छेहरूले, प्रहरीको कार्यालयभित्र त्यसरी थर्कायो, इन्सपेक्टरको अगाडि असैलाई थर्कायो त्यहाँ मणिकन्त झालाई।
फेसबुकमा घरभित्र सुतेर सिरकले मुख छोपेर सुतेर बाउ आमाले त्यो बनाएको खाएर अनि ज्वाला सङ्ग्रौलाको विषयमा एउटा स्ट्याटस लेखेर हुन्छ? केही नाप्दैन, केही हुँदैन। ज्वाला सङ्ग्रौला भनेको व्यक्ति चाहिँ कस्तो व्यक्ति हो भनेर एकपटक उहाँको हिस्ट्री तपाईँ बुझ्नुहोस् के। ज्वाला सङ्ग्रौला भनेको यस्तो व्यक्ति हो जसले समाज परिवर्तन गरेको छ के। कति सुत्केरी महिलाहरूलाई बचाउनु भएको छ, कति विदेशमा अल्पत्र परेका छोरी चेलीहरूको उद्धार गरेको छ ज्वाला सङ्ग्रौलाले। त्यो गर्ने उद्धार, त्यो गर्ने आँट कोही कसैमा छ? हिम्मत छ? जापानदेखि आएर काठमाडौँमा आएर त्यहाँ अल्पत्र परेका नारीहरूलाई उहाँले उद्धार गर्नुभएको छ। रवि लामिछानेको कुरा गर्नुहोस्, यो देशको हिरो हो रवि लामिछाने। र ज्वाला सङ्ग्रौला भनेको हामीले मानेको, म एउटा जनता भएर हेर्दाखेरि ज्वाला सङ्ग्रौला यो देशको राष्ट्रपति मान्छु म ज्वाला सङ्ग्रौलालाई। विद्यादेवी भण्डारीलाई म राष्ट्रपति मान्दिनँ, ज्वाला सङ्ग्रौलालाई मान्छु म राष्ट्रपति। र ज्वाला सङ्ग्रौला राष्ट्रपति हुनुपर्छ यो देशको भनेर मैले पटक पटकको अन्तर्वार्तामा भनेको छु। किनकि ज्वाला सङ्ग्रौलाको मन सफा छ क्या, समाजको लागि निस्वार्थ भावनाले हिँडेको व्यक्ति हो उहाँ। कोही व्यक्तिले गलत गर्छ भने उसले साथ छोड्दैन, उसले सल्लाह सुझाव दिन्छ, तपाईँ सुध्रिनुहोस्, अगाडि बढ्नुहोस्। कतिपय गलत बाटोमा लागेका केही महिला दिदीबहिनीहरूलाई पनि ज्वाला सङ्ग्रौलाले सुधारेका छन्।
तैपनि यसरी अभियन्ताहरू किन विवादित बनिरहेका हुन्छन् त? किन यस्ता समाचार आइरहन्छ?
विवादित बनेको होइन, त्यो बनाइएको हो, विवादित बनाइएको हो कि। कोही पनि व्यक्तिलाई विवादमा आउनको लागि मन लाग्दैन अनि आक्रोश हुन्छ त।
कसले बनाए, कसले बनाउन चाहे त विवादित?
कोही यस्तै यस्तै व्यक्तिहरूले बनाउँछन् कि अब जस्तै सामाजिक सञ्जालमा लेख्नेहरूले अनि त्यो राम्रो काम गरिरहेको व्यक्तिहरूको खुट्टा तान्नको लागि उसको गल्ती कोट्याइरहन्छन् के होइन। उसले गरेका लाखौँ राम्रो काम देख्दैन अनि एउटा सानो गल्ती देख्छ, त्यही सानो गल्तीको कारणले अनि उसलाई पछाडि हटाउनको लागि अझ ज्वाला सङ्ग्रौलालाई गिराउनको लागि त यहाँ ठुला ठुला मै हुँ भन्ने समाजसेवी पनि लागेका छन्। त्यो एक न एक दिन आउला।
जस्तै भन्नुपर्दा के नाम भन्ने कि नभन्ने?
त्यो नाम किन भनिराख्ने, नाम किन भनिराख्ने, नाम किन भनिराख्नु, त्यो आउँछ नि एक दिन, हुन्छ नि, 100% हुन्छ होइन, हुनुपर्छ के त्यस्ता गद्दारीहरू गर्नेहरूको, जो चाहिँ यहाँ करोडौँ लुटेर आफ्नो के अरे काम गरे जस्तो देखाएर जनतालाई लुटिरहेछ, कति न मैले न गरे जस्तो होइन, मलाई मात्र चन्दा आइरहेछ, मलाई मात्र सहयोग आइरहेछ भनेर काम गरिरहेछ।
नाम चाहिँ नभन्ने, कुनै दिन सार्वजनिक हुन्छ तपाईँको मुखबाट?
त्यस्तो व्यक्तिको पछाडि नलागेर जब एउटा बिचरा त्यत्रो दुःख गरेर सङ्घर्ष गरेर काम गरिरहेको ज्वाला सङ्ग्रौलाको पछाडि मान्छे लाग्छन्, हेमराज थापाको पछाडि मान्छे लाग्छ, यहाँ भाले खाएर रक्सी खाएर तरुनीसँग हिँड्नेहरूको पछाडि लाग्नुको सट्टो होइन। अब त्यो के अरे हानेको होइन, यो त म सत्य कुरा भनिरहेको छु म होइन।
तपाईँले त साह्रै हान्नुभयो त घुमर।
त्यो अब के के अहिले त फाइटर भाले रे के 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 आइरहेछ होइन, अनि सेनिटाइजरको कुरा आएछ, त्यो कुराहरूको पछाडि नलागेर ज्वाला सङ्ग्रौला काम गरिरहेको मान्छेको पछाडि लागिरहन्छ क्या मान्छे।
फाइटर भाले खाएर फाइट भएको भन्ने कुरा नै आएको छ त।
ज्वाला
गर्दा अलङ्कार बुझ्नुपर्छ भने जस्तै यो बुझिसक्यो।
सङ्ग्रौला त होइन गाडीमा हिँड्दैन, ज्वाला सङ्ग्रौला बाइकमा हिँड्छ, थाहा छ? उहाँ बाइकमा, अरूको बाइकमा, कतिपय दिदीहरूको स्कुटीमा हो। हामीले त्यो व्यक्ति त्यो त्यस्तो व्यक्ति चाहियो।
कमाउने चाहेको भए उहाँले BMW कार किनेर हिँड्न सक्नुहुन्थ्यो होला होइन?
अनि उहाँ कोठा लिएर बस्नुहुन्छ कि, एउटा सामान्य कोठा लिएर बस्नुहुन्छ उहाँ, करोडौँ भए पनि उहाँ एउटा सामान्य तरिकाले साधारण हिसाबले आफ्नो जीवनशैली चलाइराख्नु भएको छ क्या। यो किन भन्दाखेरि मैले लाखौँको घर किनेर म बसेँ भने ती गरिब दुखीहरूले पाउँदैनन् भनेर हो कि। उहाँलाई पैसा छ टन्नै, तर पनि उहाँ त्यसरी बस्नुहुन्न। आधी खर्च उहाँको आधी खर्च चाहिँ गरिब दुखीको लागि उहाँले गर्नुहुन्छ।
यसो भनिरहँदा त्यसो भए ज्वाला सङ्ग्रौला दुधले धोएको मान्छे हो त, केही गल्ती छैन उहाँको अहिलेसम्म
गल्ती त कोट्यायो भने जसलाई पनि भेटिन्छ, तपाईँलाई पनि भेटिन्छ, म आफैलाई पनि भेट्ला होइन। एउटा राम्रो काम गर्ने मान्छेको एउटा सानो गल्ती भेट्यो भने त्यसलाई त्यही गल्ती त्यसलाई घोचेर त्यसलाई त्यो घाउलाई ठुलो बनाएर उसलाई पछाडि नै ब्याक हटाउनुपर्छ जस्तो मलाई लाग्दैन। कोही व्यक्तिले गल्ती गर्छ भने उसलाई सुध्रिनको लागि मौका पनि दिनुपर्छ। फेरि गल्ती कस्तो भन्ने हुन्छ क्या, जनतालाई लुटेको भए गल्ती हुन्थ्यो, जनतालाई ठगेको भए गल्ती हुन्थ्यो। सामाजिक काममा हिँड्दाखेरि बाटोमा रोकिदियो, गाह्रो भयो, एक घन्टा रोकिदिँदा कोही पीडित त पीडामा पऱ्यो नि, त्यो पीडा त्यो कसले बुझ्छ त? त्यही भएर प्रहरी प्रशासनले विशेष रूपमा यो कुरामा ध्यान दिन आवश्यक छ है तपाईँहरूले होइन।
भनेपछि नियम कानुन भन्दा पनि कहिलेकाहीँ व्यवहारिकता बुझ्नु पर्यो।
व्यवहारिक त बुझ्नु पर्यो, मान्छेमा मानवता भन्ने चिज पनि हुनु पर्यो। कतिपटक त मैले प्रहरीलाई तपाईँमा मानवता छैन रहेछ, मानवता भन्ने चिज हुनुपर्छ है सर भनेर पनि हिँडेको छु कि कतिपय सरहरूलाई मैले। अनि त्यही भएर चाहिँ मानवता भन्ने चिज पनि हुनुपर्छ क्या। प्रहरी प्रशासनले यो हिसाबले हेर्नु पर्यो कि उहाँहरू नियम कानुन भन्दाखेरि पनि यी व्यक्तिहरू के काम गरिरहेछ त, यिनीहरूलाई मैले छोडिदिएँ भने उहाँहरूले लाइसेन्स बोकेर एकचोटि बोकेर के भयो त, अर्कोचोटि बोक्नुहोस् है हजुर जानुहोस् भनेर पठाएको भए त्यो एकजना पीडितको उद्धार हुन्छ नि। उहाँले एक घन्टा रोक्दाखेरि त्यो पीडित मरिसकेको हुन्छ क्या। अनि त्यसको जिम्मेवारी चाहिँ अब प्रहरी प्रशासनले लिनुपर्छ क्या।
ल ठिक छ पवित्राजी, तपाईँले आफ्नो धारणा राखिसक्नु भएको छ, हामीले पनि धेरै कुरा बुझिसकेका छौँ तपाईँबाट। अब हामी अन्त्यमा आइसकेका छौँ र अन्त्यमा फेरि एउटा क्वेसन तपाईँलाई, जस्तो अहिले अभियन्ताहरूले चाहिँ कानुन हातमा लियो, जस्तै सरकारी कार्यालय अड्डा जुनसुकै ठाउँमा गएर चाहिँ आफ्नो कुराहरू भन्नाले त्यो मिडियासहित लिएर जाने, कानुन हातमा लियो भन्ने कुराहरू आएको छ नि, जस्तो मेन पावरमा गयो, अरू अरू कार्यालयमा गएर खोज तलासी गर्ने होइन, छापामार शैलीमा जाने भन्ने कुराहरू पनि आएको छन्। यसलाई चाहिँ कसरी लिनुभएको छ तपाईँले? जस्तो ज्वाला सङ्ग्रौलाजीहरू पनि जस्तै मेन पावर, विभिन्न मेन पावर कम्पनीहरूमा जानुभयो होइन, त्यही हिसाबले।
त्यो चाहिँ केही मात्रामा गलत हो जस्तो लाग्छ मलाई चाहिँ होइन। अब ठगेको त रहेछ नि त मेन पावरले होइन, त्यत्रोजनाको पैसा त फिर्ता गराइदियो ज्वाला सङ्ग्रौलाले, हेमराज थापाले। अनि त्यही भएर यो विषयमा चाहिँ कुनै मेन पावरले ठगेको छ भने हामीले नियम कानुनलाई पनि मान्नुपर्छ है। यो देशमा भएको नियम कानुन पनि हामीले मान्नुपर्छ, हामी नै सर्वस्व त होइन होला। त्यही भएर चाहिँ हामीले सम्बन्धित निकायमा जाने हो न्याय माग्नको लागि, जो पीडितको लागि हो।
तर सम्बन्धित निकायबाट नभएपछि यस्तो गर्नु पर्यो भन्ने पनि त होला नि त।
यहाँनिर सम्बन्धित निकायले नहेरेपछि यो काम गर्न जरुरी छ क्या, आवश्यकता छ। सरकारले गरेन यो काम, सरकारले गर्नुपर्ने हो होइन। अब अहिले त पीडित पक्ष, कुनै व्यक्ति पीडित भयो भने, मेन पावरले ठग्यो भने, खाना पाइएन भने चाहिँ कोसँग जाने? यो देशको अभिभावक भनेको त यो देशको प्रधानमन्त्री हो नि त, राष्ट्रपति हो नि त, सत्तामा बसेका नेताहरू हो नि त।
हो हो,
उहाँसम्म जाने कुनै पनि जनतालाई कुनै पनि बाटो छैन क्या। गेटसम्म गयो भने नि गेटको बाहिरबाट नै फर्किनुपर्ने अवस्था छ। त्यसो भइसकेपछि विचारहरू कहाँ जाने भन्दाखेरि अहिले सामाजिक अभियन्ताकोमा जाने, जस्तै ज्वाला सङ्ग्रौला, हेमराज थापा, विनयजङ बस्नेतदेखि लगाएर लगायत धेरैजना। हामीलाई नै कति फोन आउँछ, जानै भ्याउँदैन के। बिहानदेखि हामी दौड्या दौडै मागेर हुन्छ कि कहाँबाट ल्याएर हुन्छ कि हामी, तर पुर्याउन चाहिँ हामी पुर्याइरहेको हुन्छ। 1 किलो चामल भए पनि पुर्याइरहेको हुन्छ होइन। कतिले एक बोरा चामल दियो अरे, 2 बोरा, एक मुठी चामल दिन नसक्नेले हामीले गरेको अरूले गरेको सहयोगको गन्ती गरेर बस्छ क्या, अचम्म। अहिले त एक मुठी होइन, त्यही त दिएर हेर्नुहोस् न पहिला।
तपाईँ दिएर हेर्नुहोस् पहिला भन्नुहुन्छ त्यसो भए।
अहिले एक पुरिया बिस्कुट दियो भने पनि ठुलो धर्म हुन्छ। जसले सामाजिक कामको विरोध गरेको छ नि, प्लिज जानुहोस्, बरु बाँदरलाई एक पुरिया बिस्कुट किनेर दिनुहोस् त, एकजना बाँदरलाई दिनुहोस्, त्यो पनि तपाईँलाई धर्म पुण्य मिल्छ भन्न चाहन्छु क्या म अरूलाई औला उठाउनेहरूलाई के। त्यही भएर एक मुठी अनि 5 रुपियाँको पनि महत्त्व छ क्या अहिलेको सिचुएसनमा होइन। त्यही भएर यो बुझ्न जरुरी छ। सामाजिक काम गरेर यो गरेर अझ हामीलाई त के आरोप लाग्छ भने सामाजिक कामले नै आफूलाई चलाइयो ह्यान त्यान भन्ने कुराहरू हाम्रो कहाँबाट आउँछ भन्ने कुरा पनि हेर्नु पऱ्यो नि त। हामी रेडियोमा काम गर्छौँ, विनय जङ्गसहित 18-19 वर्ष भयो रेडियोमा काम गरेको। म आफै पनि रेडियोमा बिहान बेलुका दिउँसो हामीले एक एक घन्टा रेडियोलाई टाइम दिइरहेको हुन्छ, त्यहाँबाट आउँछ हामीलाई हामी चल्नको लागि के। अझ हामी मात्रै चल्दैनौँ, हामी त्यो आधी चाहिँ समाजको लागि गर्छौँ र आधी हामी आफूलाई चलाउँछौँ कि। रिचार्ज कार्ड किन होस् र सँगै अझ हामीलाई त विदेश बाहिरबाट नै हामीलाई खर्च पुर्याइदिनुहुन्छ, तर हामी त्यो खर्च सडकका मान्छेहरूलाई पनि खुवाउँछौँ कि। अब दावा दाईहरू हुनुहुन्छ अमेरिकामा, दाईले त हामीलाई प्रत्येक महिना हप्तै पछि हाम्रो लागि मात्र, हाम्रो टिमको लागि मात्र खर्च पठाउनुहुन्छ क्या। यो चाहिँ गरिब दुखीको लागि नदिनुहोस् है प्लिज। तपाईँहरू भयो बाँच्यो भने मात्र उहाँहरू बाँच्नुहुन्छ, तपाईँहरूको लागि हो यो। मिठो लगाउनुहोस्, राम्रो राम्रो लुगा लाउनुहोस् भन्नुहुन्छ। मलाई किनिदिएको त्यो एउटा कोट, त्यो कोटले नै धेरैले चिन्नु भएको रहेछ होइन। हिजो सिन्धुपाल्चोक जाँदाखेरि पनि कतिपयले पवित्रा दिदी होइन तपाईँको कोटले चिन्या भनेर भन्नुभएको थियो क्या। अनि त्यो पनि मलाई दावा दाइले नै पठाइदिनु भएको होइन। हामीलाई यस्तो सहयोग गर्ने यस्ता मनकारी व्यक्तिहरू पनि हुनुहुन्छ कि। त्यही भएर कोही कसैले आलोचना गर्दैमा हामीलाई केही फरक पर्दैन र ज्वाला सङ्ग्रौलाको झन् आलोचना गर्दैमा त केही पनि नाप्दैन, केही हुनेवाला छैन यहाँ। यो
अलिकति अभियन्ताहरू अहिले अराजक उच्छृङ्खल हुन थाले हो कि होइन?
त्यो त यो समाजले अनि यो देश र सत्तामा बस्नेहरूले उच्छृङ्खल बनाएको हो, त्यो बनाउन बाध्य पारेको हो। कोही व्यक्तिलाई उच्छृङ्खल हुन र उच्छृङ्खल बन्न मन लाग्दैन, दादागिरीपन देखाउन मन लाग्दैन। जब कोही व्यक्ति अन्यायमा परेको छ, उसले न्याय पाएन भने उमा कस्तो किसिमको आक्रोश आउँछ त? त्यही मात्र देखाएको हो, अरू केही पनि होइन। ज्वाला सङ्ग्रौलाले जे गरेको छ ठिक गरेको छ। एउटा केटी मान्छे भएर, एउटा महिला भएर साहसी नारी हो यो देशको, हिम्मतवाली नारी हो ज्वाला सङ्ग्रौला भनेको होइन। त्यही भएर ज्वाला सङ्ग्रौलाको लागि म ज्यान दिन पनि तयार छु र कसैले के भन्छ भने त्यसलाई फेरि म त्यहीँ गएर घोक्राएर भुत्लाउन पनि तयार छु ज्वाला सङ्ग्रौलाको लागि। कसैले के भन्छ भने ज्वाला सङ्ग्रौला यो देशको हिरोनी हो क्या, रियल हिरोनी हो यो।
ल ल अब एकदमै अन्त्यमा, ल
यहाँ धेरै मैयु भनेर हिरोनी पल्टेर होइन, राम्रो राम्रो लुगा लाएर मैयु भनेर हिँड्नेहरू मात्रै हिरोनी होइन।
एउटा
रियल हिरोनी भनेको चाहिँ ज्वाला सङ्ग्रौला जस्तो हुनुपर्छ क्या।
ल अब अन्त्यमा आइसकेको छ। हजुर, एकदमै अन्त्यमा आइसकेको छ पवित्राजी। यसरी विवादित भइरहँदा के सामाजिक अभियन्ताहरू यसरी विवादित भइरहँदा आफूलाई पनि सामाजिक अभियन्ता भनेर भनिरहँदा अलिकति दुःख लाग्छ कि लाग्दैन?
मलाई त्यो भन्दाखेरि विवादमा आउँदाखेरि चाहिँ दुःख लाग्दैन। गरिब दुखीको नाममा चन्दा उठाएर आफ्नो स्वार्थ पुरा गर्नेहरूदेखि र उनीहरूलाई सामाजिक अभियान त मै हुँ भन्ने त्यो अहम र त्यो घमण्ड भएको देख्दाखेरि चाहिँ मलाई दुःख लाग्छ। गरिब दुखीको लागि आएको पैसा एक रुपियाँ पनि दुरुपयोग गर्नु हुँदैन, ठुलो पाप लाग्छ क्या। त्यही भएर चाहिँ त्यस्तो काम कसैले पनि नगरोस् भन्छु म। अनि मै हुँ भन्ने के समाजसेवा, आखिर समाजसेवा किन प्रतिस्पर्धा गर्ने भने के पाउँछ? नेतासँग गएर प्रतिस्पर्धा गर्नु नि होइन, पदमा पुग्नको लागि प्रतिस्पर्धा गर्नु नि। जहाँ अब बिचरा गरिब दुखीको लागि समाजसेवा गर्नु पनि प्रतिस्पर्धा गरेर बस्छ। हे यसले भन्दा म बढी गर्छु, यसलाई भन्दा बढी सहयोग त मलाई पो आइरहेछ त, कतिखेर फेसबुकमा देखाउँ, कतिखेर फेसबुकमा लेखौँ, यस्तो प्रकारका प्रविधि।
ए सहयोग छिट्टै आइहाले हुन्थ्यो मलाई भनेर त्यो सोचेर अनि काम गर्न सुरु गर्ने।
कतिखेर सहयोग अब फोन गरेर एकचोटि मुखले भन्छ होला, लेखिदिन्छ होइन, लेखिदिएपछि त दिनु पर्यो होइन। त्यस्तो प्रकारका त्यस्ता प्रविधि भएका समाजसेवीहरू, मैयु भन्ने समाजसेवीहरू देख्दाखेरि एकदमै दुःख लाग्छ। हामी आफूले आफूलाई समाजसेवी भन्दैनौँ, हामी आफ्नो मनले गरेको काम हो। आज मसँग एक रुपियाँ छैन होला, हिजो मसँग खल्तीमा एक रुपियाँ थिएन, सिन्धुपाल्चोक पुगेर आएँ, मलाई जताबाट पनि पुग्यो।
त्यसो भए समाजसेवा भनेको प्रतिस्पर्धा होइन, स्वच्छ मनले गरिने काम हो, होइन त?
स्वच्छ मनले गरेको काम हो एकदमै। तपाईँ स्वच्छ मनले काम गर्नुहोस्, जसरी पनि पुग्छ क्या। म एक रुपियाँ नभएर सिन्धुपाल्चोक पुगेर सबैलाई खुवाएर पनि म आइपुगेँ नि त। किन भन्दाखेरि मेरो मन सफा थियो र त मलाई भगवान्ले जहाँबाट भने पुर्याइदियो क्या।
अजिङ्गरको आरा दैवले जुराउँछ भने जस्तो।
एकदमै राम्रो, आफू चाहिँ राम्रो हुनु पर्यो, आफ्नो मन चाहिँ सफा हुनु पर्यो, जहाँबाट भए पनि पुग्छ होइन। त्यही भएर चाहिँ अब त्यही हो, सामाजिक काम भनेको निस्वार्थ भावनाले गर्ने हो। हामीसँग एक रुपियाँ नभए पनि मनमा शान्ति छ। कसैको लागि मैले केही गरेँ नि, मेरो लागि नगरे पनि कसैको लागि त मैले केही गरेँ। एकजनाको मात्र पनि ज्यान बचाउनु ठुलो कुरा हो क्या। एकपटक अस्ति म हाम्रो यहाँ काङ्ग्रेसको नेता शेरबहादुर लामाको आमा बित्नु भएको थियो, त्यहाँ गएको थिएँ। एकजना भाइ यसरी ढोग्न आयो क्या होइन, अनि तपाईँले गर्दाखेरि मेरो ज्यान बच्यो भनेर क्या।
ए
यो म आफूलाई पनि थाहा थिएन कि योभन्दा अगाडिको लकडाउनमा त्यो बिचरा त्यो भाइ मृत्युसँग लडिरहेको थियो, क्यान्सर पीडित भएर। के अरे डक्टरले अब मर्छ भनेर उसलाई डेट दिइसकेको थियो कि भक्तपुर अस्पतालमा। त्यो बेला मसँग अलिकति रकम थियो, पैसा थियो, त्यो पनि आएको सहयोग नै थियो। त्यो बेला म गएर त्यो भाइलाई आफूले सकेको सहयोग, धेरैले सहयोग उठाइरहेको थियो, मैले पनि गएर सहयोग गरेर खाद्यान्न पनि वितरण गरेर आएको थियो। त्यो भाइ ठङ ठङ हिँडेर आइरहेछ क्या, होइन, आएर यसरी ढोगेँ के, तपाईँहरूको सहयोगले म बाँचेँ।
मन खुसी भयो होला तपाईँको त्यति।
म त बिर्सिसकेको थिएँ त्यो सहयोग त मैले। उहाँले भन्नुभयो, सम्झाउनु भयो, कति आनन्द लाग्यो कि मेरो थोरै सहयोगले बिचरा त्यसको ज्यान बच्यो नि, उसले यो संसार देख्न पायो। हिजो मृत्युसँग बेडमा लडिरहेको भाइ आज उठेर आएर संसार देख्न पायो नि त। मलाई त्यहाँनिर खुसी लाग्यो र आफू हुनुमा मलाई प्राउड फिल लाग्यो क्या। त्यही भएर चाहिँ स्वच्छ मनले आफूले जति सकिन्छ त्यति गरौँ। 1000 रुपियाँ भए मात्रै भए पनि कोही जीवन र मृत्युसँग लडिरहेको छ भने उसलाई बचाउँ। र कोही खाना पाएको छैन भने आफू आफ्नो घरमा एक बोरा चामल छ भने, एक माना मात्रै चामल छ भने आधी कसैको लागि दिउँ। त्यो ठुलो धर्म हुन्छ। मान्छे हुनुको अर्थ त्यो हो जस्तो लाग्छ। सिन्धुपाल्चोकमा त्यत्रो त्यत्रो महल गयो होइन, त्यत्रो घर गयो, कति दुःख गरेर बनाएको होला।
हो, जिन्दगीभर पसिना काटेर कमाएको सम्पत्ति क्षणभरिमै गुम्यो।
अनि त्यत्रो महल, अनि महलमा भएको मान्छे एकैपटक सडकमा आइपुगेन। बाहरू कति रोए त्यहाँ, कति भक्काने, आँसु आउँछ कि त्यो अवस्था देख्दाखेरि के होइन। त्यही भएर त्यस्तो पनि हो, मान्छेको जिन्दगी हो के, कतिखेर के हुन्छ भन्ने कुरा कसैलाई पनि थाहा छैन। त्यही भएर घमण्ड, आफूसँग अहिले महल छ, बिल्डिङ छ, ए मसँग करोडौँ पैसा छ भनेर तपाईँ घमण्ड नदेखाउँदा हुन्छ। त्यो कतिखेर तल झर्छ, कतिखेर तपाईँ सडकमा आइपुग्छ, त्यो कसैलाई पनि थाहा हुँदैन। समयले नि यसरी मान्छेलाई लडाइदिन्छ नि, हामी आफैले पनि पत्तो पाउँदैन कि। त्यही भएर बाँचुन्जेल कसैको लागि पनि थोरै केही गरौँ भन्न चाहन्छु।
हस्, धन्यवाद। यो महत्त्वपूर्ण, हस्, यो महत्त्वपूर्ण समय अनि संवादको लागि धन्यवाद पवित्रजी।
प्रतिस्पर्धा होइन, मनले गरौँ भन्न चाहन्छु। हस्, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।